मोरङ क्षेत्र नम्बर 3 का मतदाताहरूबाट खुला प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीका मोरङ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएका गणेश कार्कीज्यूलाई। म एउटा मोरङ क्षेत्र नम्बर 3 को सचेत मतदाता हुँ। आज म तपाईँलाई गाली होइन, केही जवाब चाहिने प्रश्नहरू सोध्न चाहन्छु। चुनाव आउनु अघि तपाईँ कहाँ हुनुहुन्थ्यो? यो क्षेत्रमा जनताको सुख दुःखमा तपाईँले कहिले साथ दिनुभयो? एउटा खानेपानीको बोरिङसम्म गाड्नुभयो त? कसैलाई निशुल्क उपचार गर्नुभयो? मृत्युको मुखमा पुगेका बिरामीहरूलाई सहयोग गर्नुभयो? आफ्नो गाउँ समाजमा मर्दा पर्दा तपाईँ जानुभयो? यो चुनाव हो कि सर्कस? यो मेला हो कि जिम्मेवारी? अरे वाह, तपाईँ त सिधै उम्मेदवार बन्न आइपुग्नुभयो। के तपाईँलाई थाहा छ मोरङ 3 भित्र पर्ने बस्ती, टोल, गाउँहरूको नाम? के तपाईँलाई यहाँको जनताको वास्तविक समस्या थाहा छ? अहिलेसम्म यहाँका जनताको एउटा सानो कुनै समस्या समाधान गर्नुभएको छ? चुनाव लड्नु अघि यहाँ कहिल्यै नआउने, 10 वर्ष विदेश बस्ने र एक्कासी आएर म सांसद बन्छु भन्ने त अलिकति थोरै पनि लाज लाग्दैन तपाईँलाई? तपाईँको सार्वजनिक भएका सामाजिक सञ्जालमा संसद भवन जलाउनु पर्छ भन्ने जस्ता अभिव्यक्ति तपाईँकै हुन् भन्ने सबैलाई थाहा छ। यस्ता अभिव्यक्तिहरू दिने अथवा सिंहदरबार जलाउने एक योजनाकार तपाईँ हो भन्ने पनि मोरङ क्षेत्र नम्बर 3 का जनतालाई एक राम्रोसँग थाहा छ। संसद भवन र सिंहदरबार जलाउने तपाईँ कुन नैतिकताको आधारमा अहिले फेरि सांसद बनेर त्यही सिंहदरबारभित्र अथवा संसद भवनभित्र जान्छु भन्दै हुनुहुन्छ? रुल अफ ल नमान्ने तपाईँलाई हामीले किन संसद भवनभित्र पठाउने? राज्यका संस्था, अदालत, संसद जस्ता संरचनामाथि आगो लाउने तपाईँलाई हामीले किन संविधान बनाउने ठाउँमा तपाईँलाई अथवा नियम कानुन बनाउने ठाउँमा तपाईँलाई पठाउने? हिजो संसद भवन जलाउने, सिंहदरबार जलाउने अनि आफै म सांसद बन्छु, मलाई सिंहदरबार अथवा संसद भवनमा पठाऊ भन्दै भोट माग्न आउने तपाईँलाई लाज लाग्दैन? र हामी मोरङ क्षेत्र नम्बर 3 का मतदाताको निष्कर्ष भनेको हामीलाई भाषण होइन, काम चाहिएको छ। आवेग देशद्रोही होइन, जिम्मेवारी चाहिएको छ, नियत सफा भएको व्यक्ति चाहिएको छ। राजनीति भनेको आक्रोश पोख्ने ठाउँ होइन, नकारात्मकता फैलाउने ठाउँ होइन। यो भनेको जनतासँग, जनताको जीवनसँग जोडिएको गम्भीर जिम्मेवारी हो। त्यसैले आज हामी सोध्दैछौँ तपाईँलाई, मोरङ 3 का जनताले तपाईँलाई संसद भवनमा पठाउनु पर्ने ठोस कारण के हो? र अन्त्यमा निष्कर्ष भनेको के हो भने मोरङ क्षेत्र नम्बर 3 बाट तपाईँलाई यो चुनावमा जित्ने कुनै पनि नैतिक आधार नै छैन। मोरङ 3 मा तमासा होइन, जिम्मेवार नेतृत्व र भरोसायोग्य सुख दुःखमा साथ दिने नेतृत्व चाहिएको छ। त्यसैले तपाईँलाई हामी मोरङ क्षेत्र नम्बर 3 बाट बहिष्कार गर्दैछौँ।